हेलो नमस्ते साथीहरू, आज चाहिँ मलाई घर बस्दा बस्दा यस्तो वाक्कै लाग्यो कि है, निन्द्रा मात्रै लागेको लाग्यो कि। अनि म चाहिँ हिँडेँ रुपाताल जाने बाटो कि रुपातालबाट बेगनासताल माझिकुना निक्लिने बाटो कस्तो छ भनेर। थुप्रै भएको थियो कि नगएको, एक वर्ष हुन लाग्थ्यो। अनि त्यसपछि म गएँ साथीहरू रुपातालदेखि बेगनासताल माझिकुना। अनि म सर्लक्कै एउटा सेलरोटी हालेर घर फर्किन्छु। यस्तो सर्लक्कै राउन्ड हान्ने भयो नि त है, रुपाताल बेगनासताल माझिकुना भनेपछि त। अब चाहिँ रुपाताल आउन लाग्यो साथीहरू, बाटो हेर्दै जानु है। यही हो रुपाताल जाने बाटो चाहिँ, यस्तो राम्रो छ है। कतै कतै चाहिँ बनाउनु लाग्थ्यो, बनाएर भ्याएछन् क्या सबै है, राम्रै छ के अरे बाटो त। ल आइपुग्यो साथीहरू हाम्रो रुपाताल। थोरै बाटो चाहिँ यस्तो हिलो रहेछ होइन, यहाँ बाटो खनेको रहेछ जस्तो लाग्यो मलाई। बाटो हेर्नुहोस् रुपातालको, यस्तै छ रुपाताल है। कस्तो शान्त आनन्द लाग्छ कि मलाई अरू ताल बेगनासताल फेवाताल भन्दा रुपाताल चाहिँ एकदम आनन्द क्या, एकदम शान्त छ नि त। खासै धेरै घरहरू पनि छैन यताउता, यस्तो केही छैन नि त। अलिअलि दुई चारवटा कतिवटा होटेलहरू छन् त्यति हो नि त। अनि त्यही भएर कस्तो राम्रो लाग्छ कि रुपाताल। यही हो साथीहरू हाम्रो प्यारो रुपाताल है यो चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो छ, वा कस्तो शान्त आनन्द है, शीतल हो के।
यो चाहिँ अहिले रुपातालको एकदम भाइरल ठुटोबाट पानी आएको भन्ने ठाउँ हो साथीहरू होइन। ठ्याक्क म चाहिँ आएको थिइनँ, गएको पनि छैन। त्यो त्यहीँ रहेछ, कति धेरै भिड के को रहेछ भनेको चाहिँ ठुटोबाट पानी आएको चाहिँ यहीँ रहेछ है। अब यो डाँडा पारी चाहिँ बेगनासताल छ साथीहरू। अब बेगनासताल हुँदै माझीकुनातिर यसो अलिअलि हावा खाने, हावा त खाइरहेछु तैपनि। अनि घरतिर जाने साथीहरू ल हेर्दै जानुहोस् है। यस्तै छ रुपातालदेखि बेगनासताल जाने बाटो। ल साथीहरू, यही हो माझीकुना जाने गेट होइन। माझीकुना आइपुग्यो। यही हो, कति धेरै होटेलहरू यताउता यहाँ छन् होइन। तर मलाई चाहिँ माझीकुनामा the fisherman हो क्या हो, म सधैँ गएर नि त्यो चाहिँ एकदम राम्रो, त्यहाँ चाहिँ एकदम मिठो माछा पाइन्छ है। म चाहिँ त्यहीँ जान्छु बेला बेलामा, नआएको थुप्रै भएको थियो है। आज फेरि त्यहीँ जान लाग्यो। हेर्नुहोस् कस्तो राम्रो छ माझीकुना। यही हो के साथीहरू, मैले भनेको चाहिँ एकदम मिठो माछा पाइन्छ अनि मोमो चाउमिन यताउता खाजा पनि मिठो पाइन्छ। अनि बस्ने ठाउँ पनि कस्तो राम्रो छ कि तल आनन्दले कस्तो शान्तसँग बस्ने ठाउँ, एकदम ठुलो स्पेस छ यो होटलको चाहिँ साथीहरू है।
हामी आमा छोरा भएर चाहिँ गमका गम गमका गम माछा साछा खाइयो साथीहरू। अब रात पर्न थाल्यो नि त है, अनि अब चाहिँ घर जान पर्यो भनेर हामी दुईजना आमा छोरा हिँडियो साथीहरू। ल बाई साथीहरू, हाम्रो भिडियो होइन जस्तो भए पनि हेरिदिनु होला। एडिट गर्न मलाई आउँदैन, जस्तो पाए त्यस्तै एडिट गरेको छु है, जस्तो आउँछ त्यस्तै। अब ल बाई साथीहरू, हिँड्यौँ हामी घरतिर।